हेलो स्टुडेन्ट, तिमीहरूलाई थाहै छ सबैजनालाई है, आज हामी यो पेन्डेमिक सिचुएसनमा पढ्न सकेका छैनौँ स्कुल लगाएर र हामीले सानो एफर्ट गरेको छौँ स्कुलबाट कि हामी तिमीहरूलाई भिडियो मार्फत भिडियो क्लास गरेर एक्सप्लेन गर्नेछौँ, हरेक टपिकलाई भिडियो क्लास गरेर पढाउनेछौँ। र त्यसै संसर्गमा मेरो टपिक, मेरो सब्जेक्ट म्याथ्स हो र म्याथको पहिलो टपिक म क्वाड्रेटिक इक्वेसनबाट थाल्न गइरहेको छु। र हुन त मैले यो क्लासमा पनि अलिअलि सुरु गरेको थिएँ, तर आज म बेसिकदेखि नै मजाले बुझाएर सुरु गर्नेछु र नानीहरूलाई आशा छ सबैजनाले ध्यान दिन्छन् र सबैजनाले कुछ फाइदा उठाउँछन् होला भन्ने। र त्यसैले म आजको पहिलो टपिक क्वाड्रेटिक इक्वेसन थाल्नु गएको छु है। क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा इक्वेसन है, इक्वेसन भनेको फर्स्टमा बुझौँ, क्वाड्रेटिक इक्वेसनलाई एकछिन नबुझेर फर्स्टमा बुझौँ इक्वेसन भनेको के हो। इक्वेसन भनेको चाहिँ कुनै पनि दुईटा expression, suppose x plus a भन्ने एउटा एक्सप्रेसन छ र अर्को छ एक्स प्लस बी, यो दुईटा एक्सप्रेसन चाहिँ आपसमा बराबर भयो, आपसमा यो दुईटा एक्सप्रेसन चाहिँ इक्वल भयो भने हामी यसरी लेख्न सक्छौँ x plus a is equals to x plus b। So अब चाहिँ हामी यो के भयो, एउटा इक्वेसन भयो। यदि कुनै पनि एक्सप्रेसनहरू इक्वल हुन्छ, दुईटा एक्सप्रेसन अथवा त्योभन्दा ज्यादा पोलिनोमियल अथवा एक्सप्रेसन जब इक्वल हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, इक्वेसन भनेर भन्छौँ। अब हाम्रो चाहिँ यहाँ इक्वेसन मात्रै नभएर हाम्रो चाहिँ के छ, क्वाड्रेटिक इक्वेसन। अब क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ कस्तो इक्वेसन भन्दाखेरि कुनै पनि एउटा equation x square plus 4x is equals to 0 छ, suppose this is a equation। यो इक्वेसनलाई हामी के भन्न सक्छौँ, क्वाड्रेटिक इक्वेसन भन्न सक्छौँ। किन भन्न सक्छौँ भन्दाखेरि क्वाड्रेटिक इक्वेसनको डेफिनेसनले के भन्छ भन्दाखेरि चाहिँ क्वाड्रेटिक इक्वेसन भनेको त्यो इक्वेसन हो जसको चाहिँ भेरिएबल हुनुपर्छ। हाम्रो केसमा भेरिएबल को छ, एक्स, र त्यो भेरिएबलमा चाहिँ हाइएस्ट डिग्री चाहिँ 2 हुनुपर्छ। भनेको चाहिँ एक्सको सबैभन्दा ठुलो पावर भनेको चाहिँ कति हुनुपर्छ, 2 हुनुपर्छ। अब यसलाई चाहिँ हामी के भन्न सक्छौँ, क्वाड्रेटिक इक्वेसन भन्न सक्छौँ। यसो है, x plus y plus 2 is equals to 0। अब हामी यसलाई के भन्न सक्दैनौँ, क्वाड्रेटिक इक्वेसन भन्न सक्दैनौँ। यहाँनिर एक्सको पनि पावर 1 छ, वाइको पनि पावर 1 छ। सो यसलाई चाहिँ हामी के भन्छौँ, लिनियर इक्वेसन भन्छौँ। के भन्छौँ, लिनियर। र यदि कुनै पनि एउटा इक्वेसनमा एक्सको पावर चाहिँ 2 छ भने यसलाई हामी के भन्छौँ, क्वाड्रेटिक भनेर भन्छौँ। अब क्वाड्रेटिक इक्वेसन हामीले चिन्यौँ है, क्वाड्रेटिक इक्वेसन हामीले चिनिसक्यौँ। क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ के रहेछ, any equation which has maximum degree of 2। कुनै पनि इक्वेसन जसको डिग्री चाहिँ कति हुनु पर्यो, 2 हुनु पर्यो। अब यहाँसम्म बुझ्यो होला है। अब यो चाहिँ एउटा necessary condition of quadratic equation भयो, but it is not the sufficient condition। म्याथमा जहिले पनि दुईटा कन्डिसन हुन्छ, एउटा नेसेसरी कन्डिसन हुन्छ र अर्को चाहिँ हुन्छ सफिसियन्ट कन्डिसन। अब सफिसियन्ट कन्डिसन बुझ्नुको लागि चाहिँ हामीले के गर्नु पर्यो, क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म लिनु पर्यो। स्ट्यान्डर्ड फर्म चाहिँ कस्तो छ भन्दाखेरि ax square plus bx plus c is equals to 0। अब यहाँ हामीले हेऱ्यौँ भने के देख्छौँ, एक्सको पावर यहाँ 2 छ, यहाँ 1 छ र यहाँ एक्स छँदै छैन। सो यस्तो इक्वेसनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि क्वाड्रेटिक इक्वेसन भन्छौँ। यहाँ भेरिएबल कतिवटा छ, भेरिएबल खालि कतिवटा छ, 1 छ। त्यो भेरिएबल चाहिँ को हो हाम्रो केसमा, एक्स हो। यो एक्स मात्रै भेरिएबल हो, त्यसले गर्दाखेरि यसलाई क्वाड्रेटिक इक्वेसन मात्रै पनि नभनेर quadratic equation in one variable भनेर हामी चिन्छौँ। अब क्वाड्रेटिक इक्वेसन इन वान भेरिएबलमा हामीलाई थाहा भयो भेरिएबल भनेको को हो, एक्स, जुन चाहिँ भ्याल्यु चाहिँ चेन्ज हुनसक्छ। एन्सर निकाल्दै जाँदा कोही बेला एक्सको भ्याल्यु 2 आउँछ, कोही बेला 3 आउँछ, एनिथिङ जे पनि आउनु सक्छ एक्सको भ्याल्यु। तर यहाँ कन्सट्यान्ट भनेको चाहिँ को छ भन्दाखेरि ए, बी र सी चाहिँ के हो, कन्सट्यान्ट हो। अब कन्सट्यान्ट भनेको चाहिँ कुनै पनि इक्वेसन लेख्दाखेरि ए को भ्याल्यु हाम्रो जे पनि हुनसक्छ, नम्बर हुनसक्छ, कुनै पनि नम्बर, बी को पनि कुनै नम्बर जे पनि हुनसक्छ, सी को पनि जेसुकै हुनसक्छ। तर एउटा कन्डिसन चाहिँ के छ भन्दाखेरि ABC are real number। ABC चाहिँ कस्तो हुनु पर्यो, रियल नम्बर हुनु पर्यो। अनि अर्को कन्डिसन चाहिँ के छ भन्दाखेरि ए को भ्याल्यु चाहिँ के हुनु भएन, 0 हुनु भएन। So a never be equals to 0। A चाहिँ के हुनु हुँदैन, 0 हुनु हुँदैन। ए 0 यदि भयो भने यो इक्वेसनलाई हामी के भन्न सक्दैनौँ, क्वाड्रेटिक इक्वेसन भन्न सक्दैनौँ। अब कन्डिसन के रहेछ, जस्तो इक्वेसन एउटा इक्जाम्पल हेऱ्यौँ भने 6x square plus 4x plus 2 is equals to 0 भनेर मैले एउटा इक्वेसन लेखेँ है। अब यो इक्वेसनमा एबिसी कति हो? एक्सको ठाउँमा त हेरौँ, एक्स स्क्वायरको ठाउँमा एक्स स्क्वायरै छ, एक्सको ठाउँमा एक्स नै छ, यो टूको ठाउँमा सी छ, सिम्पल भइहाल्यो। तर ए को ठाउँमा कति छ? 6। यो ए को ठाउँमा कति छ? 6। यो बी को ठाउँमा कति छ? बी को ठाउँमा छ हाम्रो 4 र सी को ठाउँमा कति छ? 2 छ। भनेपछि अब हामीले पहिला चाहिँ के जान्नु पर्यो भन्दाखेरि कोफिसियन्ट भन्छ। यो एबिसीलाई चाहिँ जुन मैले अघि कन्स्ट्यान्ट लेखेँ, त्यो कन्स्ट्यान्टको लाई चाहिँ हामी कसरी पनि भन्न सक्छौँ? कोइफिसियन्ट। कोइफिसियन्ट भनेको चाहिँ कुनै पनि भेरिएबलको अगाडि भएको नम्बरलाई हामी के भन्छौँ? कोफिसियन्ट भनेर भन्छौँ। अब कोफिसियन्ट लेख्दाखेरि है, युजली स्टुडेन्टले के मिस्टेक गर्दैछौ तिमीहरूले भन्दाखेरि मैले नोटिस गरेकोमा साइनमा, जस्तो अब एउटा इक्वेसन मैले यहाँनिर लेखेँ, यो पनि हामीलाई चाहिँदैन। जस्तो मैले लेखेँ 3x square minus 4x minus 2 is equals to 0। अब मैले लेख्नु पर्यो यहाँबाट comparing with the standard equation of quadratic। क्वाड्रेटिकको standard के हो? Ax square plus bx plus c equals to 0। यो इक्वेसनलाई योसँग कम्पेयर गर अनि के लेख? ए को भ्याल्यु कति हो, बी को भ्याल्यु कति हो, सी को भ्याल्यु कति हो, त्यो लेख भनेर क्वेसन आयो अरे। सपोज सुन है राम्ररी, यो एउटा क्वाड्रेटिक इक्वेसन हो। यो क्वाड्रेटिक इक्वेसनलाई कोसँग कम्पेयर गर? Standard form of quadratic equation। Standard form of quadratic भनेको को हो? Ax square plus bx plus c is equals to 0 सँग कम्पेयर गर। पहिला यो दुईटा कम्पेयर गर र ए को ठाउँमा यहाँ कति छ त्यो लेख, बी को ठाउँमा कति छ, सी को ठाउँमा कति छ त्यो लेख भनेर क्वेसन सोध्दैछ। अब ए को ठाउँमा तिम्रो कति छ? यहाँ ए छ भने यहाँ 3 छ। यहाँनिर प्लस थियो तर यहाँ के छ? माइनस। सो यसलाई हामीले एडजस्ट गर्दाखेरि माइनसलाई अब हामी पहिला प्लस लेखौँ। बी को ठाउँमा चाहिँ कति रहेछ भन्दाखेरि माइनस 4x plus C को ठाउँमा चाहिँ कति छ? माइनस 2 छ। सो मैले के लेख्नु पायो? बी को ठाउँमा कति लेख्छु? माइनस 4। सी को ठाउँमा कति लेख्नु पायो? माइनस 2 लेख्नु पायो। भनेपछि ए को भ्याल्यु 3, बी को भ्याल्यु 4 एन्ड सी को भ्याल्यु कति छ? माइनस 2 भयो। अब एबिसी को भ्याल्यु हामीलाई कुनै पनि क्वाड्रेटिक इक्वेसनमा भेरिएबल चिन्यौँ है, कन्स्ट्यान्ट कोफिसियन्टको भ्याल्यु पनि निकाल्नु हामीले जानिसक्यौँ। अब के गर्नुपर्छ भन्दाखेरि कुनै पनि यो क्वाड्रेटिक इक्वेसन हो भने एउटा क्वाड्रेटिक इक्वेसनको के फाइन्ड गर्नुपर्छ हामीले? जहिले पनि सल्युसन फाइन्ड गर्नुपर्छ। कुनै पनि एउटा इक्वेसन छ भने इक्वेसनको के फाइन्ड गर्नुपर्छ? सल्युसन। हामीलाई थाहा छ है, ठुल्ठुलो रिसर्चहरू भयो। ठुल्ठुलो रिसर्चहरू हुँदाखेरि भनिन्छ एभ्रिथिङ चाहिँ केमा आइसक्यो अरे? म्याथमेटिक्समा आइसक्यो अरे। वर्ल्ड अर्थ कसरी क्रिएट भयो, बिग ब्याङ भनेको के हो, यो सबै कुराहरू चाहिँ कहाँ आइसक्यो? म्याथमेटिकल्ली चाहिँ सबै थोक प्रुभ भइसक्यो अरे। इक्वेसन बनिसक्यो त्यो चिजको। तर त्यो इक्वेसनको चाहिँ के निक्ले? त्यो बिग ब्याङपट्टि पनि नजाउँ है, केहीमा पनि नजाउँ। हाम्रो टार्गेट कहाँ हो? Quadratic equation. अब क्वाड्रेटिक इक्वेसनको भनेको ax square plus bx plus c is equals to 0। यो एउटा हाम्रो स्ट्यान्डर्ड इक्वेसन अफ क्वाड्रेटिक हो। यो इक्वेसनको चाहिँ हामीलाई के फाइन्ड गर्नु छ? सल्युसन फाइन्ड गर्नु छ। अब सिम्पल भाषामा भन्छ, सल्युसन फाइन्ड गर्नु भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर भएको एक्सको भ्याल्यु निकाल्नु हो। र यो एक्सको भ्याल्यु निकाल्ने सल्युसन फाइन्डिङ प्रोसेस चाहिँ कतिवटा छ भन्दाखेरि तिनवटा प्रोसेसहरू छ। तिनवटा प्रोसेस चाहिँ के के हो भन्दाखेरि एक नम्बरमा चाहिँ हामीले के गरेर निकाल्न सक्छौँ भन्दाखेरि by the method of factorization। के गरेर निकाल्न सक्छौँ हामी? By the method of factorization। अब तिमीहरूले क्लास 9 मा पढेकै छौ, क्लास 9 को गणित प्रवाह बुक काटिदिनुहोस्। क्लास 9 को तिमीहरूले म्याथ्स बुकमा पढेकै छौ, फ्याक्टराइजेसन भन्ने च्याप्टर त्यहाँ थियो। अब फ्याक्टराइजेसनको तरिकाले पनि हामी के गर्न सक्छौँ? यो एक्सको भ्याल्यु निकाल्न सक्छौँ। अर्को छ completing the square method। Completing the square method। अब के गर्नु पर्यो? यो भएको जुन इक्वेसन छ त्यसलाई हामी स्क्वायर कम्प्लिट गरेर पनि निकाल्न सक्छौँ। र यो मेथड हामीलाई त्यति बेसी रिलेभेन्ट एप्लिकेबल छैन, किनकि अब यो मेथडले जुन कुरालाई सल्भ गर्नु सकिन्छ, 3 नम्बरमा अर्को मेथड छ। त्यो मेथडको नाम हो श्रीधर आचार्य फर्मुला। Shridhar's formula। Shridhar's फर्मुलाले पनि हामी के गर्न सक्छौँ? क्वाड्रेटिक इक्वेसनको सल्युसन निकाल्न सक्छौँ। जुन चाहिँ क्वेसनलाई कम्प्लिटिङ the square मेथडले निकाल्न सक्छौँ, त्यो क्वेसनलाई श्रीधर आचार्यले पनि सक्छौँ। जुन चाहिँ क्वेसनलाई फ्याक्टराइजेसनले निकाल्न सक्छौँ, त्यो क्वेसनलाई के गर्न सक्छौँ? श्रीधर आचार्यले पनि निकाल्न सक्छौँ। भन्नुको मतलब चाहिँ यदि कुनै पनि क्वाड्रेटिक इक्वेसन चाहिँ सल्भ हुँदै भएन भने चाहिँ हामी फाइनल्ली चाहिँ कसले निकाल्ने हो? Quadratic, sorry, क्वाड्रेटिक फर्मुला अथवा श्रीधर आचार्य फर्मुलाले निकाल्ने हो। अब यदि क्वेसन सजिलो छ भने चाहिँ कसले निकाल्नु पर्यो सल्युसन? फ्याक्टराइजेसन गरेर। ओके, अब यो श्रीधर आचार्य फर्मुला लगाएर हामी यसको के गर्न सक्छौँ? एक्सको भ्याल्यु निकाल्न सक्छौँ। मिडल टर्म ब्रेकिङबाट पनि के गर्न सक्छौँ? एक्सको भ्याल्यु निकाल्न सक्छौँ। तर हामीलाई थाहा छ, यो कस्तो इक्वेसन हो? क्वाड्रेटिक इक्वेसन हो। किन क्वाड्रेटिक इक्वेसन हो? यसमा एउटा भेरिएबल छ, जुन चाहिँ भेरिएबलको पावर कति छ? 2 छ। यो क्वाड्रेटिक हो, किन भन्दाखेरि भेरिएबलको पावर म्याक्सिमम कति छ? 2 छ। अब चाहिँ हामी के गर्न सक्छौँ यसलाई भन्दाखेरि, यदि कुनै पनि इक्वेसन चाहिँ क्वाड्रेटिक हो भने त्योमा सल्युसन चाहिँ दुईटा आउँछ। भन्नुको मतलब यो एउटा क्वाड्रेटिक इक्वेसन हो। यो क्वाड्रेटिक इक्वेसनमा सल्युसन भनेको कसको भ्याल्यु निकाल्ने हो? एक्सको भ्याल्यु निकाल्ने हो। र यो एक्सको चाहिँ कति भ्याल्यु आउँछ भन्दाखेरि 2 भ्याल्युज आउँछ। र यही 2 भ्याल्युजलाई चाहिँ के भनिन्छ हामी भन्दाखेरि root of the equation, roots of the equation भनेर भन्छौँ। यो इक्वेसनको कतिवटा रुट हुन्छ? दुईटा रुट हुन्छ। कतिवटा रुट हुन्छ? 2 रुट्स हुन्छ। 2 रुट्स चाहिँ भनेको चाहिँ कसरी निकालिन्छ भन्दाखेरि सल्युसन गरेर एक्सको भ्याल्यु जे आउँछ त्यसलाई नै हामी के भन्छौँ? रुट्स अफ the equation भनेर भन्छौँ। र रुट्स अफ the इक्वेसनलाई हामी केले डिनोट गर्छौँ म्याक्सिमम? अल्फा र बिटा भन्ने ग्रिक लेटरले हामी के गर्छौँ? डिनोट गर्छौँ। अल्फा र बिटाले चाहिँ के गर्छौँ हामी? रुट अफ the इक्वेसनलाई डिनोट गर्छौँ। अब यहाँ के गर्नु सकिन्छ भन्दाखेरि रुट फाइन्ड गर्ने तरिका भनेको सल्युसन निकाल्ने तरिका अघि हामीले गरिहाल्यौँ। अब चाहिँ यो रुट अफ the equation चाहिँ कस्तो हुन्छ, नेचर अफ the roots हेर्नु पर्यो भने कस्तो हुन्छ अरे भन्दाखेरि श्रीधर आचार्य फर्मुला फर्स्ट लेख्नुपर्छ। त्यसको लागि श्रीधर आचार्य फर्मुला चाहिँ कस्तो हुन्छ भन्दाखेरि x is equals to minus b plus minus under root b square minus 4ac by 2a। यो फर्मुलाको नाम चाहिँ के हो? श्रीधर आचार्य फर्मुला। अब यो श्रीधर आचार्य फर्मुलाले चाहिँ हामीलाई रुट्सको नेचर भन्छ। अघि हामीले भनेको थियौँ नि अल्फा र बिटा। अब यो फर्मुलाले चाहिँ भन्छ अल्फा र बिटा बराबर हुन्छ कि, अल्फा र बिटा रियल हुन्छ कि, अल्फा र बिटा not real हुन्छ कि, यो दुईटा नम्बरहरू कस्तो हुन्छ, जिरो हुन्छ कि, यो दुईटाको नेचर चाहिँ हामीलाई कुन चाहिँ फर्मुलाले दिन्छ? श्रीधर आचार्य फर्मुलाले दिन्छ। श्रीधर आचार्य फर्मुलाको पनि हामीलाई यो रुटभित्रको पार्टले दिन्छ। रुटभित्रको पार्टलाई हामी डिस्क्रिमिनेन्ट भन्छौँ, is denoted by capital letter D। यसलाई चाहिँ कसले दिन्छ? यो भ्याल्युले दिन्छ। र यसलाई चाहिँ कसरी लेख्छौँ हामी? b square minus 4ac भनेर डिनोट गर्छौँ फर्मुला। अब यदि d को भ्याल्यु चाहिँ 0 आयो अरे, भनेको यो दुईटाको भ्याल्यु, यसको भ्याल्यु कति आयो? 0 आयो भने चाहिँ रुट्सहरू के हुन्छ अरे? रियल पनि हुन्छ। रियल भनेको कस्तो? काउन्ट गर्नु सक्ने नम्बर अथवा जिरोहरूदेखि है रियल हुन्छ। र अर्को के हुन्छ? इक्वल हुन्छ अरे। अल्फाको भ्याल्यु जति आयो बिटाको भ्याल्यु पनि त्यति आउँछ। सपोज अल्फाको भ्याल्यु 1 आयो भने बिटाको भ्याल्यु पनि कति आउँछ? 1 नै आउँछ। कतिखेर भन्दा चाहिँ जब चाहिँ क्यापिटल डी को भ्याल्यु 0 हुन्छ। अब यहाँ के बुझ्नु पर्यो? When d is equals to 0 the roots are real and equal भनेर बुझ्नु पर्यो। अब d को भ्याल्यु चाहिँ यदि पोजिटिभ आयो, ग्रेटर देन 0 आयो भने रुट्स चाहिँ के हुन्छ? रियल नै हुन्छ, तर के हुँदैन? इक्वल चाहिँ हुँदैन, अनइक्वल हुन्छ। रुट्स चाहिँ कस्तो आउँछ? रियल आउँछ। अब सपोज आउँदा 2, अल्फाको भ्याल्यु 2 आउँदा बिटाको भ्याल्यु 3 आउनु सक्छ। रुट्स के हो? रियल हो नि त। रियल हो भने के आउनु पर्यो? एउटा 2 आउँछ, एउटा 3 आउँछ, अथवा -2 आउँला। These all are real number. तर के हुँदैन? दुईटा भ्याल्यु चाहिँ के हुँदैन? बराबर हुँदैन। यो 2 हो भने यो कति हो? 3 हो। अब d को भ्याल्यु चाहिँ अर्को के हुन्छ? लेस देन 0 आयो भने चाहिँ we cannot determine the value of x, means root निकाल्नु सक्दैनौँ र त्यसलाई चाहिँ हामी के भन्छौँ? Not real, not real. D को भ्याल्यु 0 आयो भने रुट रियल र इक्वल, d को भ्याल्यु पोजिटिभ आयो भने रियल तर not equal. अब d को भ्याल्यु नेगेटिभ आयो भने चाहिँ के हुन्छ? रुट चाहिँ not real हुन्छ। अब हामी यसलाई के गरौँ एउटा।
ओके, हामीले नेचर अफ रुट पढ्यौँ है। डी इक्वल टु 0 हुँदा के हुन्छ, डी ग्रेटर देन 0 हुँदा के हुन्छ र डी लेस देन 0 हुँदा के हुन्छ। अब नेक्स्ट क्वेसनतर्फ लाग्दा क्वेसन छ, सल्भ गर्नु पर्यो x minus 3 by x plus 3 plus x plus 3 by x minus 3 is equals to 2 1 by 2 भन्ने क्वेसन छ। अब क्वेसन सल्भ गर्दा कसरी गर्नु पर्यो? फर्स्टमा एलसिएम लिनु पर्यो। एलसिएम गरिसक्दा कति आयो हाम्रो? X minus 3 whole square plus x plus 3 whole square by x plus 3 x minus 3 is equals to 2 2 4 plus 1 is 5 by 2। अब के गर्नु पर्यो? A plus b whole square a minus b whole स्क्वायरको formula use गरेर ब्राकेट ओपन गर्दाखेरि कति आयो हाम्रो? X square minus 6 x plus 9 plus x square plus 6 x plus 9 आयो। तलपट्टि कुन चाहिँ फर्मुला लगायो? A plus b a minus b whole square, sorry, a plus b into a minus b भन्ने फर्मुला। अब नेक्स्ट लाइनमा के हुन्छ भन्दाखेरि सिक्स एक्स र सिक्स एक्स काटियो, नाइनमा नाइन जोडियो, सो that कति भयो? टू ब्राकेटमा x two x square plus 18। उतापट्टि कति हुन्छ? Is equals to cross multiply गर्दा five x square minus 9। अब फाइनली कति आयो हाम्रो? X square minus 81 is equals to 0। अब 81 भनेको पनि नाइनको स्क्वायर हो भनेपछि के लेख्न सक्छौँ हामी? एक्स स्क्वायर माइनस नाइन स्क्वायर लेख्न सक्छौँ। अब एक नाइन स्क्वायर छ, कुन फर्ममा आयो? ए स्क्वायर माइनस बी स्क्वायरको। भनेपछि x plus 9 x minus 9 गर्दाखेरि आइहाल्यो। अब either or, if x plus 9 is equals to 0 or x minus 9 is equals to 0, so एक्सको भ्याल्यु कति आउँछ भन्दाखेरि एउटा भ्याल्यु आउँछ x is equals to plus 9, एउटा भ्याल्यु आउँछ x equal to minus 9। So root of the equation चाहिँ कति रहेछ भन्दाखेरि प्लस नाइन र माइनस नाइन। अघि अल्फा र बिटा भनेको थियो, अल्फा र बिटाको भ्याल्यु चाहिँ कति रहेछ? एउटाको नाइन, अर्कोको माइनस नाइन। ओके,